सरकारले संविधान कार्यान्वयन कार्ययोजना संसदमा पेश गरेको छ। सरकारका तर्फबाट कानून मन्त्री अग्निप्रसाद खरेलले व्यवस्थापिका संसदको आइतबारको बैठकमा संविधान कार्यान्वयन कार्ययोजना पेश गर्नुभएको हो। कार्ययोजनामा संविधानको कार्यान्वयनका क्रममा अहिलेदेखि 2074 सालको चैतसम्म गर्ने कामको विवरण छ। कानून मन्त्री अग्निप्रसाद खरेलले संविधान अनुसार 2074 सालको माघ 7 गतेसम्म स्थानीय, प्रदेश र संघीय तहको निर्वाचन गराइसक्नुपर्ने भएकाले अबको अवधिको पुरै सदुपयोग गर्न सरकारले कार्ययोजना बनाएको बताउनुभयो। उहाँले कार्ययोजना अनुसार स्थानीय तहको निर्वाचन मंसिर महिनामा हुने र त्यसका लागि स्थानीय निकायको पुनर्संरचनाका लागि फागुन मसान्तसम्मको समय पाएर गठित आयोगले साउन मसान्तसम्म सरकारलाई प्रतिवेदन बुझाइसक्ने बताउनुभयो।
संविधान बमोजिम नै स्थानीय तहको पुनर्संरचना गर्ने प्रयोजनका लागि समयमै आयोग गठन भइसकेको छ। उक्त आयोगले श्रावण मसान्तभित्र प्रस्तुत गर्ने लक्ष्यका साथ स्थानीय तहको निर्वाचनसँग सम्बन्धित कानुन यस सदन समक्ष प्रस्तुत गरी आगामी मङ्सिरभित्रमा स्थानीय तहको निर्वाचन गरिने कार्यतालिका नेपाल सरकारले पारित गरेको छ। सभामुख महोदय, नेपालको संविधानले राज्य शक्तिको बाँडफाँड गर्दा केन्द्र, प्रदेश र स्थानीय तह गरी 3 तहका संरचना खडा गरेको छ। 2074 साल माघ 7 गतेभित्र यी संरचनाहरू नेपालको संविधान बमोजिम निर्वाचनको माध्यमबाट गठन हुनु अनिवार्य छ। यो संवैधानिक दायित्व पुरा गरेर मात्र यो सदनले उन्मुक्ति लिन सक्छ। अर्थात् यो दायित्व यो सदन बाहेक अरू कसैले पुरा गर्न सक्दैन र मिल्दैन पनि। तसर्थ उपलब्ध समय सीमा र कार्यबोझलाई समेत दृष्टिगत गरी प्रदेशको सीमाङ्कनलाई संविधान टुङ्गो लगाउने, प्रदेशको राजधानी तोकी प्रदेश प्रमुखको नियुक्ति गर्ने, प्रादेशिक संसदहरूको निर्वाचनको लागि क्षेत्र निर्धारण आयोग गठन गरेर निर्धारित प्रादेशिक क्षेत्रमा निर्वाचन गर्ने, सो प्रयोजनका लागि यसै सदनबाट निर्धारित समयमा कानुन पारित गर्ने लगायतका काम गर्नु अनिवार्य छ।
सरकारले 6 पृष्ठको कार्ययोजना 3 दिन पहिले मन्त्री परिषद बैठकबाट स्वीकृत गरेको थियो।